त्यस्तो खालको चाहिँ ट्यालेन्टहरू कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ सरकारले बनाइदियो भने, यो समाजले बनाइदियो भने, यो देशले बनाइदियो भने ट्यालेन्ट खोज्नु त हामी नासामा जानु पर्दैन होला नि, पर्दो रहेछ नि त, उत्पादन हुँदो रहेछ। त्यस कारण त्यो काम चाहिँ हामी गर्छौँ। र यो सबै चिजमा म फेरि पनि भन्न चाहन्छु, यसपटक चाहिँ हाम्रो आइटी सेक्टरबाट धेरैभन्दा गत वर्षभन्दा धेरै चाहिँ तपाईँको राजस्व आयो भन्ने कुरा। अब हाम्रो चाहिँ यो अध्यादेशको व्यवस्थापन पनि धेरै प्रभावित गर्ला, प्रभाव पार्ला, त्यसले प्रोत्साहन गर्ला भन्ने लाग्छ। यो सेक्टरको चाहिँ अब हामीले पर्यटनको चाहिँ कन्ट्रिब्युसन भन्दा चाहिँ आइटी सेक्टरको कन्ट्रिब्युसन धेरै हुने भयो, धेरै देखिन्छ। पर्यटन अहिलेसम्म त्यत्रो त्यत्रो कथा लियो, 15-20 वर्ष भइसक्यो पर्यटनको कथा लिएको, तर अहिले पनि हामीले वाञ्छित चाहिँ सफलता हासिल गर्न सकेका छैनौँ। मैले अहिले भने जस्तै कुराहरूको धेरै चाहिँ अभाव देखिन्छ। बनाएको दुईवटा एयरपोर्ट त चलाउन नसक्ने हामी, त्यस कारण त्यहाँ केही न केही चाहिँ प्रब्लमहरू छन् त्यहाँ, होइन, त्यो समाज त। त्यस कारणले यो त भर्खर सुरु गरेका छौँ हामी, तर यो चाहिँ म यो मिनिस्ट्रीमा रहन्जेलसम्म तपाईँहरूले उठाएका यी विषयहरू आइटी सेक्टरलाई चाहिँ आइटी इन्डस्ट्रीमा डेभलप गर्ने कुराहरू, नीतिगत कुरा, कानुनी कुरा, इन्फ्रास्ट्रक्चरको कुरा या अरू चाहिँ तपाईँको अर्थ मन्त्रालयसँग जोडिएका अरू विषयहरू कसरी प्रभावित गर्नुपर्छ, प्रभाव गर्न हाम्रो मन्त्रालय तयार छ। तपाईँहरू चाहिँ मेहनतका साथ, हिम्मतका साथ काम गर्नुहोस्। नेपाललाई पनि एउटा आइटी हबको रूपमा चाहिँ चिनाउँ।